जुत्ता लुकाएको न्युमा बेहुली नै छाडेर जन्ती रित्तै फर्किए। बेहुलाले कार दाइजो मागेको आरोप। हामीले नेपालमा सम्बन्ध विच्छेददेखि प्रेम सम्बन्ध ब्रेकअपसम्मको खबर त सुन्दै र हेर्दै आएका छौँ, तर भारतको बिजनौरको नजिबाबाद गढमलपुरमा जन्ती बेहुली नै छाडेर फर्किएका छन्। जुत्ता लुकाएको विषयमा विवाद बढेपछि जन्ती नै रित्तै फर्किएको भारतको राष्ट्रिय पत्रिका दैनिक भास्कर समाचारमा उल्लेख गरिएको छ। जुत्ता लुकाए बापत दुलहीको पक्षले भारतीय 50,000 रुपैयाँ मागेको थिए। बेहुला पक्षले उक्त पैसा दिन अस्वीकार गरेपछि विवाद सुरु भयो। तर बेहुला पक्षले भने दुलही पक्षले बन्धक बनाएर कुटपिट गरेको आरोप लगाएको छ। उनीहरूले अपशब्द तथा गाली गलोज गरेको पनि आरोप लगाएका छन्। तर बेहुलीका परिवारले भने उक्त कुरा अस्वीकार गरेका छन्। बेहुला पक्षले दाइजोमा कार माग गरेको उनीहरूको आरोप छ। विवाद चर्किएपछि उनीहरू प्रहरी चौकीमा पुगेर एकअर्का विरुद्ध उजुरी समेत दिएका थिए। अन्तिममा दुवै पक्षबीच भएको विवादको कारण जन्ती दुलही बिना नै घर फर्किएको हो। स्थानीय खुसिदकी छोरीको विवाह देहरादुनमा सैलुन चलाउने मोहम्मद साबिरसँग हुने तय भएको थियो। शनिबार निकाहपुर विवाहको विधि चलिरहेको थियो। जुत्ता लुकाएको पैसा माग्ने विषयमा विवाद भयो। दुलही पक्षले जुत्ता फिर्ता गर्न 50,000 रुपैयाँ माग्यो। बेहुला पक्षले यति ठूलो रकम तिर्न अस्वीकार गरेर 5,000 रुपैयाँ दिने भयो। रमाइलोको रूपमा सुरु भएको उक्त विषय विवादमा परिणत भयो। बेहुला पक्षले बेहुला र उनको परिवार बन्धक बनाएर कुटपिट गरेको आरोप लगाएको छ, जबकि बेहुली पक्षले बेहुलाले दाइजोमा स्कर्पियो कार मागेको बताएको छ। दाइजोमा 2 लाख रुपैयाँको चेक पनि दिएको, साथै केटा पक्षले अभद्र व्यवहार गरेको उनीहरूले जानकारी दिएका छन्। विवाद बढ्दै गएपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले दुवै पक्षलाई प्रहरी चौकीमा बोलाएर समस्याको समाधान गर्ने प्रयास गरेको थियो। तर सम्झौता हुन नसकेपछि बेहुलाले बेहुलीसँग सम्बन्ध विच्छेद गरेका छन्। यसकारण पनि विवादको दिन जन्तीहरू बेहुली बिना नै घर फर्किएका हुन्। भारत तथा नेपालका विभिन्न समुदायहरूमा विवाहमा सालीले जुत्ता लुकाउने चलन रहेको छ। जुत्ता लुकाएपछि बेहुला पक्षले उनीहरूको माग अनुसारको पैसा दिए वा उनीहरूको चित्त बुझाए जुत्ता फिर्ता लिने चलन छ। तपाईलाई यो अनौठो अनि अचम्मित खबर सुन्दा कस्तो लाग्यो? आफ्नो विचारहरू दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाई पनि कुनै विवाह पार्टीमा जानुभएको छ भने जुत्ता लुकाउने चलन त पक्कै पनि देख्नु भएको छ होला। तपाईलाई यो जुत्ता लुकाउने चलन कस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा दिल खोलेर जानकारी दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।